दाजु नमस्कार छ है।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम बिन्दास।
तपाईँ सधैँ बिन्दास आराम हुने मान्छे हो, हामीलाई थाहा छ। अनि आज काठमाडौँको बसाइ अनि आज स्टुडियोमा आउनु भएको छ, अनि आज गीत छ हजुरको?
हो, आज एउटा रेकर्डिङ छ, त्यही भएर आइयो।
हजुर हजुर।
अनि टक्क भाइसँग भेटघाट भयो त खुसी लाग्यो। जे होस्
खुसी खुसी, म त धेरै खुसी भएको छु, किन भन्दा आज स्टुडियोमा एउटा गीतको सिलसिलामा भेट भएको छ हजुरसँग, धेरै समयपछि भेट भएको छ। अनि कसरी चलिराख्नु भएको छ, कसरी चलिरहेको छ दाजु दिनहरू?
यस्तै त हो नि, कहिलेकाहीँ गीत गायो, घुमघाम गऱ्यो, ट्याक्कन टुक्कन यस्तै छ,
हजुर। ठिक छ, यस्तै हो जिन्दगी चल्ने पर्ने कुराहरू पनि। अनि हजुरका गीतहरू त धेरै नै छन्, दर्जनौँभन्दा पनि बढी छन्, थुप्रै गीतहरू छन्।
थुप्रै छ।
त्यसभित्रमा पनि यो गीत गाउनुहोस् भन्दा पनि अन्याय हुनसक्छ। त्यसैले तपाईँले यो क्षेत्रमा प्रवेश गर्दा र यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गर्दा लोकगीतबाट गर्नुभयो कि देउडा गीतबाट?
लोकदोहोरी गीत फर्स्टमा गरेको मैले, दोहोरी गीतबाट गरेको
हजुर। ए, तपाईँको लोकगीत गोरखपुर रेलैमा पहिलो गीत हो है?
हो पहिलो गीत हो।
ए, अनि अहिले हेरिराख्नुभएका दर्शकहरूको लागि सानो टुक्का गुनगुनाउन सक्नुहुन्छ नि प्लिज?
एकदमै। ल ल भाइलाई धन्यवाद। फर्स्ट गीत बिमा दुरा र मैले गाएको गीत हो।
हजुर।
हे गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, हे गरिब भएसी धनी सामु सिरा झुक्नै पर्ने, गरिब भएसी धनी सामु सिरा झुक्नै पर्ने, जन्मिएर हुर्केपछि मुगलान पस्नै पर्ने, मुगलान पस्नै पर्ने, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, निरमाया नपारे धोकामा।
आहा, क्या दामी। हुन त तपाईँका अब यस्ता यस्ता गीतहरू धेरै नै छन्, कालजयी गीतहरू हामी सानो हुँदाखेरिमा पनि हेरिरहेका थियौँ। सानो हुँदा पनि यस्ता गीतहरू केसेटको जमानामा अनि त्यो टेप रेकर्डको जमानामा आइरहेका थिए, त्यसमा त एकदम गर्वपित नै छौँ हामी।
हो,
अनि त्यसपछि हजुरले लगत्तै अरू गीत पनि रेकर्ड गरिसक्नुभयो होला?
छ थुप्रै गीतहरू छ। त्यसपछि पनि लोकदोहोरी गीत गरेको थियौँ।
हजुर।
म स्टुडियोमै छु।
अनि चाहिँ एउटा ठिक छ।
अनि त्यसपछि हजुरको कुन एल्बम आएको थियो बजारमा?
त्यसपछि नातै तोडेर भन्ने गीत हो, देवी घत्री गाएको थियो।
घरतिर। हजुर। दुई।